पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ धारापानी अनलाइन मिडियाको तर्फबाट। तपाईँहरूले अहिले दार्चुलामा श्रमदान मार्फत निर्माण सम्पन्न भएको झोलुङ्गे पुलको उद्घाटनको दृश्य हेर्दै हुनुहुन्छ। माननीय हर्क साम्पाङको नेतृत्वमा निर्माण भएको उक्त पुलको उद्घाटन उहाँकै बाहुलीबाट सम्पन्न भएको छ। उद्घाटन पश्चात हर्क साम्पाङका कठोर समर्थकको रूपमा चिर परिचित रहनुभएका प्रशन्न भट्टराईले हर्क साम्पाङ लगायतका उहाँका टिमलाई के भनिरहनु भएको छ, अब भने उक्त भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो मन परेको खण्डमा यहाँले कमेन्ट गरिदिन सक्नुहुनेछ, सेयर गरिदिन सक्नुहुनेछ। अब लागौँ उक्त भिडियोतर्फ।
साथीहरू नमस्ते। साथीहरू, यो भिडियो चाहिँ म ती सम्पूर्ण श्रमदाताहरूलाई अनि स्वयं हर्कजी उहाँको नेतृत्वमा काम भएको हुनाले अनि आशाजी त्यहाँ जानुभएको थियो, पूर्ण लिम्बू, उहाँहरू सबैलाई धन्यवाद दिनको लागि म यो भिडियो बनाउन गएको छु। दार्चुलामा अब आज पुल उद्घाटन भयो। दार्चुलामा त झोलुङ्गे पुल 85 दिनभित्रमा। अब मलाई राम्रोसँगले कुन कुन झोलुङ्गे पुल कुन कुन ठाउँमा कति दिनमा पुरा भयो मलाई थाहा छैन, मैले पढेको छैन, मैले जान्ने प्रयास गरेको छैन, मलाई केही पनि थाहा छैन। तर मनभित्र मनको आवाजले एउटा के भन्छ भने मलाई जहाँसम्म लाग्छ यो सबैभन्दा चाँडो बनेको हो जस्तो लाग्छ। 85 दिनभित्रमै यसलाई उपयोग गर्न लागेको झोलुङ्गे पुल होइन, त्यो पनि त्यस्तो विकट ठाउँमा मलाई जहाँसम्म लाग्छ नेपालमै यति दिनभित्रमा पहिलोपल्ट बनेको भन्ने मेरो मनले मलाई भन्छ। वास्तविकता के हो त्यो मलाई थाहा छैन, यो चाहिँ म साथसाथै भन्न चाहन्छु है, तर मेरो मनले त्यो भन्छ। र यसको लागि अब केही नामहरू म सम्झिन चाहन्छु। ती नामहरूमा निश्चित रूपमा हर्कजी त भइ नै हाल्नुभयो, दुई दुईपल्ट त्यहाँ जानुभयो, एकपल्ट शिलान्यास गर्न अनि अर्कोपल्ट उद्घाटन गर्न जानुभयो। अनि गोपाल राईजी होइन, प्राविधिकबाट उतापट्टि होइन, गोपाल राईजी एकदम अद्भुत, उहाँलाई चाहिँ बडा राम्रो थाहा हुन्छ कि कसरी बनाउने के बनाउने भन्ने कुराहरूको एउटा। अनि डम्बरजी पनि एकदम एकदम विशिष्ट एकदम उत्कृष्ट प्राविधिक हो उहाँ। अनि अब जस्तो माया बहिनी, माया मगर, त्यसपछि प्रसाद राईजी, अनि मलाई जहाँसम्म लाग्छ म्याक्सजी पनि त्यहाँ जानुभएको थियो क्या, विवश के अरे विश्वास माइला कि विवश होइन, विश्वास माइला होइन उहाँ। अनि अब दिपेश याम्पू निरन्तर उहीँ बसेर उहाँले त्यत्रो हामीलाई अब जानकारी दिनुभयो त्यहाँ दार्चुलामा के के भएछ भन्ने कुरा। रोहितजी, रोहित कोही राई, अनि अब अरू साथीहरूमा थुप्रै साथीहरू हुन्छ, मैले अब नाम लिइनँ भनेर कृपया मलाई केही पनि नभन्नु होला, मेरो नाम चाहिँ आएन, मेरो नाम यसले लिन बिर्सेछ भनेर भन्नु होला। म सबैलाई अब उत्तिकै मेरो माया, सबैलाई सबैप्रति मेरो उत्तिकै सम्मान छ, सबैप्रति म नतमस्तक छु। तपाईँहरूले त्यहाँ गएर त्यत्रो काम गर्नुभयो, त्यही ठाउँमा मैले गएर गर्नु पर्ने भए सायद म सक्दिनँ थिएँ होला होइन, तर तपाईँले साह्रो राम्रो काम गर्नुभयो। यी केही नाम मैले लिन सकेँ होइन, सरसरी भन्दाखेरि प्रसादजी, दिपेशजी, रोहितजी, माया बहिनी, त्यसपछि समिता राई, समिता राई पनि उताबाट दमकबाट समिता राईजी, अनि म्याक्स, अनि यतापट्टि जितेन बान्दुवा पनि सायद जानुभएको थियो क्या, उता एकजना हुन्छ नि आफूलाई हसारा लेख्नुहुन्छ त्यो नामको अन्तिममा, उहाँसँग एकपल्ट म त्यहाँ बसेको पनि छु। उहाँले मलाई राम्रो आतिथ्य गर्नुभएको छ म 6 महिनाको लागि नेपालमा आउँदाखेरि। उहाँ पनि, अरू पनि थुप्रै साथीहरू, प्रत्येकको नाम मैले लिन सकेँ, मलाई माफ गर्नुहोला। राजेश छिलिङजी, अब यो बोल्ने क्रममा मलाई सम्झना आयो। यस्तै यस्तै सबैजनालाई तपाईँलाई हेर्नुहोस्, अब एकदम नै धन्यवाद छ तपाईँलाई, साह्रै बेसी धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि आज दार्चुला पुरा विश्वभरि चिनियो। दार्चुलाको त्यो ठाउँ दुमलिङ भन्ने ठाउँ सायद धेरैलाई नेपालमा पनि थाहा थिएन, धेरैलाई पनि थाहा थिएन होला कि उतापट्टि छेउको इन्डियामा पनि। अब अहिले चाहिँ के भयो भने त्यो के अरे दार्चुलाको दुमलिङ भन्ने ठाउँमा पुरा विश्वमै त्यो ठाउँ एक किसिमको मान्छेको मुख मुखमा त्यो नाम आउन थाल्यो, सम्झना पनि हुन थाल्यो। र त्यहाँको बासिन्दाहरूको पिर कस्तो, उहाँको खानपिन के, कस्ता खालको मान्छेहरू हुन्छ, उहाँहरू के बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, उहाँहरूको नाचगान के, उहाँको संस्कृति के, सबै कुराहरू हामीले जान्ने बुझ्ने मौका पायौँ। त्यसको लागि जसरी हर्कजीले अरू ठाउँ पनि भन्दाखेरि मैले उहाँले बोलेको जस्तो पूर्वतिर बोल्दा ओर्दा पनि मैले सुनेको छु, अनि अहिले ती पनि मैले उहाँले बोलेको सुने। उहाँले चाहिँ सबैको सम्मानमा ताली बजाउन लगाउनुहुन्छ नि, म पनि यहाँबाट त्यो तालीमा तपाईँहरूले मेरो तालीको पनि आवाज सुन्नुहोला। तपाईँहरूले एकदम नै राम्रो काम गर्नुभयो। मैले मेरो तर्फबाट पनि ताली बजाएर तपाईँहरूको स्वागत गर्न चाहेँ, तपाईँहरूको सम्मान मैले गर्न चाहेँ। असाध्यै कस्तो मजाले भने नि, अब पूर्व पश्चिममा यदि सिमाना मिचिन्छ भने पूर्वबाट ढुङ्गा बोकेर लगेर पर्खाल लगाउँ भनेर जुन हर्कजीले भन्नुहुन्थ्यो, यो त्यस्तै त्यस्तै किसिमको भयो कि पश्चिमलाई दुख्दा पूर्वलाई, पश्चिमलाई चोट लाग्यो भने पूर्वलाई दुख्नुपर्छ भन्ने किसिमको पनि उहाँको अभिव्यक्तिहरू आएका छन्। त्यो एकदम नै वास्तवमा व्यवहारमै उहाँले त्यसलाई उतारेर देखाउनु भएको छ, व्यवहारमै त्यो कुरा लागू भएको छ। यो एउटा नमुना हो। अब आगामी दिनमा के कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामीले तत्काल त केही अब हामीले भन्न सक्दैनौँ होइन, एउटा कल्पना मात्रै हो, यस्तो पनि होला उस्तो पनि होला भनेर। हर्कजीले भर्खरै हालचालै अब अर्को त्यस्तै म विकट ठाउँ रोजेर त्यहाँ पनि फेरि गर्छु, चाँडै नै म भन्छु भनेर भन्नुभएको छ उहाँले। पक्कै पनि त्यो कहिले गर्ने, के गर्ने, कसरी गर्ने, आन्तरिक रूपमा पक्कै पनि उहाँले त्यसको तयारी गर्दै हुनुहुन्छ होला। उहाँले यतिकै भन्नुहुन्न कि उहाँले त एउटा त्यो सबै कुरा सोचिवरी अब यहाँ गर्ने गर्ने भनिवरी एक किसिमले मोटामोटी मोटामोटी निर्णय गरिवरी त्यसको तयारी पूर्व योजना सबै कुरा गरिवरी ठ्याक्कैसँग अब चाहिँ यहाँ गर्ने भन्ने त्यस्तो किसिमले आउने खालको मान्छे हो हर्कजी। अब आशा गरौँ त्यो पनि चाँडै सुरु हुन्छ। तर त्योभन्दा पहिला यतापट्टि सुम्निमा पारुहाङ अब यो असारबाट सुरु गर्ने, साउनबाट हो क्या होइन सुरु गर्ने भन्ने कुरा उहाँले भनिसक्नु भएको छ, त्यो सुरु हुन्छ नै। त्यसको पूर्व तयारी पनि साह्रै राम्रो भइसकेको छ। त्यसमा पनि गोपालजी लाग्नुभएको छ, डम्बरजी पनि पक्कै त्यसमा लाग्नुभएको छ। असाध्यै राम्रो, हेर्नुहोस् असाध्यै राम्रो। हर्कजीले यस्तो मजाले पूर्व पश्चिम उत्तर दक्षिण यस्तो राम्रो उहाँले जोड्दै हुन्छ, एकपछि अर्को यो आफ्नो कार्यक्रम लिएर आएर, श्रमदानको कार्यक्रम लिएर आएर यो नेपालको इतिहासमा यस्तो एकदमै नौलो, असाध्यै नौलो यस्तो गर्दै हुन्छ। अहिले ठाउँ ठाउँमा चाहिँ धान खेती भएछ। स्वयं सुदन किराँतीजी धान खेती गरेको मैले भिडियो हेरेको छु। अब उहाँले त्यस्तो किसिमको प्रेरित गर्दै हुन्छ कि मानिसहरूलाई नि, हर्कजीले त्यस्तो राम्रो प्रेरित गर्दै हुन्छ। अब त दमकतिर पनि तपाईँको बोट बिरुवा त्यो रोप्ने कार्यक्रम भयो, अब त्यो इलामतिर पनि भयो, ठाउँ ठाउँमा अहिले ठाउँ ठाउँमा भइरहेछ कि अहिले त्यो माने भन्ज्याङतिरै भयो अस्ति होइन, मैले हेरिरहेको छु सबैतिर। सबै साथीहरूलाई मेरो सम्झना छ, मेरो सम्मान छ तपाईँहरूलाई। तपाईँहरूले उत्कृष्ट काम गर्दै हुन्छ। अनि केही छन् बिचमा होइन, केही छन् बिचमा, अनि उसले चाहिँ के अरे बालेनजीले गरेको त्यो गाउँ गाउँमा चर्चा छ भनेर होइन, अथवा आगो सेक्ने काम गर्ने पनि छन्। हेर्नुहोस् तिनीहरूको मतीलाई के भन्ने, तिनीहरूको मतीलाई ल ठिक छ, तिमीहरू यतिमै पनि खुसी हुन्छौ भने खुसी भएर बस्नु केही छैन। अब हर्कजीले सुम्निमा पारुहाङको सुरु गर्दै हुन्छ त्यहाँ, अब महिना डेढ महिनामै त्यो सुरु हुँदैछ होइन। त्यसपछि त्यो पनि बालेनजीले गरेको भनेर भन्दा हुन्छ, त्यतिमै चित्त बुझ्छ, त्यतिमै तिमीहरूको चाहिँ धित मर्छ, तिमीहरू खुसी हुन्छौ भने विरोधीहरू तिमीहरूले गरे हुन्छ, त्यसमा केही छैन। तिमीहरूको जिन्दगी त्यसैमा बित्छ, त्यतिमै तिमीहरू रमाउने हो। हामीहरू चाहिँ वास्तविक के गर्ने हो त्यो गरेर देखाएर त्यसपछि भन्ने हो। तिमीहरू भनेको चाहिँ उही बाई बेगा, आइना विक्रम बेगा, नरनाथ आदिको त्यो समूहमा पर्दा रहेछौ। त्यसैमा तिमीहरूलाई मुतको न्यानोमै लाई नै तिमीहरूले न्यानो मान्ने हो भने मान्दा हुन्छ, त्यसमा केही भएन, त्यो मान्दा हुन्छ, ठिकै छ। तिमीहरू पनि खुसी भएर बस्नु, अनि तिमीहरूलाई पनि धन्यवाद नै छ, धन्यवाद छ। तर जे होस् यतापट्टि यता हर्कजीको नेतृत्वमा साह्रै अद्भुत अद्भुत कामहरू भइरहेछ नेपालमा अहिले है। अब यतापट्टि त यी जुन छ नि मुतको न्यानोलाई मन पराउनेहरू, अब यिनीहरूको भर्खरै के पनि थाहा भयो भने उहाँ चाहिँ रेणुकाजी होइन, रेणुकाजीले के सदनमै कुरा राख्नुभएको, ल्याउनु भएको छ त उहाँले। रासोपाले आधिकारिक रूपमै कति त्यो 30-35 हजार कति हजार सदस्यता वितरण गरेको छ अरे 18 वर्षभन्दा मुनिका, उनीहरूले आधिकारिक रूपमै दिएको त्यो तथ्याङ्क हो उहाँको भनाइ अनुसारले है। म उहाँको भनाइलाई मैले चाहिँ सापट्टि लिएर म बोलेछु, सदनमा बोल्नुभएको छ उहाँले, र रेणुका सायद उहाँको नाम हो, उहाँले त्यो भन्नुभएको छ। त यदि अब यस्तो राजसभाको चाहिँ यस्तो यस्तो फाल्तु फाल्तु कुराहरू बेसी सुनिन्छ, एकदम बेकार बेकारका कुराहरू बेसी सुनिन्छन् कि होइन। अब डाक्टर सुरेन्द्र केसीले त त्यहीँ पनि भनिदिनु भयो, उहाँ पनि जानुभएको थियो। डाक्टर सुरेन्द्र केसी स्वयं त्यहाँ उहाँले गएर हेरेर आउनुभयो, उहाँ चाहिँ हाम्रो विजय मिश्रजी त्यहाँ गएर हेरेर आउनुभएको छ, एकदम त्यहाँको चाहिँ स्थलगत निरीक्षण के। अब उहाँहरूले भोलि त्यसलाई बोल्नुहुन्छ, त्यो बोलीलाई यो मुतको न्यानोमा रमाउनेहरूले के भन्छन् कोनी, उनीहरूले त्यसलाई कसरी लिन्छन् हो कि थाहा छैन। तर डाक्टर सुरेन्द्र केसीले त्यहीँ पनि भन्नुभयो त होइन, उहाँलाई स्वर्णिम वाग्ले त्यो जुन 14 करोड दिएको छ के अरे बुढा नीलकण्ठलाई, आफू पढेको पहिला पढेको त्यो चाहिँ उहाँलाई अनुदान दिएको किन दिनु पर्यो, त्यहाँ को पर्छन्, हुने खाने भयङ्कर 101 भन्नै पर्छ नि त्यहाँ त। त्यसलाई पनि अब अनुदान दिनुभयो उहाँले चाहिँ स्वर्णिम वाग्ले। त्यही 14 करोड रुपियाँ अनुदान त्यहाँ नदिएर होइन, त्यस्तै अर्को 8-10वटा झोलुङ्गे पुलमा लगानी गरिदिएको भए अरू 8-10वटा झोलुङ्गे पुल बन्थ्यो होला नि त ठाउँ ठाउँमा। त 50-60 लाख रुपियाँमा बनिहाल्ने रहेछ, त्यतिको झोलुङ्गो पुल बनिहाल्ने रहेछ होइन। तर त्यो पनि त्यहाँ श्रमदान त्यसमा चाहिँ छ है, श्रमदानको मूल्य त्यहाँ जोडिएको छैन। श्रमदान पनि जोड्ने भने मलाई जहाँसम्म लाग्छ 70-80 लाख त पक्कै लाग्छ नै होला। त 10-12वटा अर्को झोलुङ्गे पुल त बन्ने रहेछ नि त। स्वर्णिम वाग्ले बरु त्यो गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। यो फरक हो कि यो फरक हो, यो एकदम प्रष्टसँग आँखै अगाडि हाका अघि देखेको फरक हो। र स्वर्णिम वाग्ले, डाक्टर विजय मिश्र जस्ता व्यक्तिहरूले स्थलगत निरीक्षण गरेर आएको कुरा हो। मैले पनि हेरेको छु, म पनि त्यस कुराको साक्षी छु। स्वयं हर्कजी त्यहाँ पुग्नुभएको छ, आशाजी त्यहाँ पुग्नुभयो, पूर्ण लिम्बू त्यहाँ पुग्नुभयो, प्रसादजी, दिपेशजी यहाँ पुग्नुभयो। बिचराहरू उहाँहरू 85-86 दिनदेखि ती बसेर तीको समाजसँग घुलमिल भएर उहाँको सम्पूर्ण कुरा बुझेर होइन, अनि त्यहाँ बसेर त कहाँ उहाँले बाकायदा स्थलगत उहाँले रिपोर्टिङ गर्नुभएको छ। सबैजनालाई एकदम मेरो तर्फबाट नमस्ते, अङ्ग्रेजीमा सेल्युट। तपाईँले असाध्यै राम्रो काम गर्नुभयो दिवेशजी, रोहितजी, तपाईँलाई एकदम मुरी मुरी धन्यवाद। तपाईँ एकपल्ट फेरि मैले सबैजनालाई ताली बजाएँ, तपाईँले असाध्यै राम्रो काम गर्नुभयो, असाध्यै राम्रो। हवस् ल, धन्यवाद।